देशका दुईटा ठूला दलहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गरेका थियौँ। तपाईँ हामीलाई थाहा छ, हामीले नेकपा निर्माण गर्यौँ। धेरै समय भएको छैन त्यो नेकपा निर्माण गरेको, त्यो नेपाली जनताले विश्वास गरेर अथवा मत प्रकट गरेको, अथवा ढङ्गले विश्वास गरेको कम्युनिस्ट पार्टी यो देशमा बनाएको, यो देशमा त्यसको सरकार बनाएको, त्यो सम्पूर्ण प्रक्रियाको तपाईँ हामी साक्षी हौँ। तपाईँ हामी त्यो सँगसँगै त्यसका चस्मदित गवाह हौँ हामीहरू, किन भन्दा हामी त्यो प्रक्रियामा सँगसँगै जोडिएका धेरै साथीहरू छौँ। सरकारमा गयौँ, हामी सरकारमा गइसकेपछि तपाईँ हामी सबैलाई थाहा छ, हामी विचारमा बोल्थ्यौँ, हामीलाई कार्यकर्ताले विश्वास गरेका थिए, हामीसित इस्पातिला कार्यकर्ता थिए, जागरिला कार्यकर्ता थिए, क्रान्तिकारी कार्यकर्ता थिए, दुई तिहाई नेपाली जनताले जनमत प्रकट गरेका थिए र हामी त्यो पार्टीको त्यो जनमतसहित सत्तामा थियौँ र हामी समाजवादको दिशातर्फ अब यो सरकारले वर्षौं वर्ष अब कम्युनिस्ट पार्टीले यो देशको भविष्य निर्माण गरेर नेपाली जनताको भविष्य निर्माणको दिशातर्फ अगाडि बढ्दैछ भन्ने नेपाली जनतामा विश्वास थियो। भन्ने कुराको निष्कर्षका साथ अगाडि बढेको पार्टीको नेतृत्व गर्नुभएका कमरेड माधव कुमार नेपाल सुन्दर भविष्यलाई सुनिश्चित गर्ने गरी आज हामी अगाडि बढ्दैछौँ। यस अर्थमा आज नेपाली कम्युनिस्ट परिवर्तनको त्यो अगुवाई गरेर अगाडि बढिरहेको पार्टी र खास गरी हिजो लामो समयदेखि एउटा शान्तिपूर्ण आन्दोलनबाट त्यो पार्टीको नेतृत्व गर्दै लामो समय नेतृत्व गरेर नेपाली जनताको अपेक्षालाई, नेपाली जनताको आशालाई, नेपाली जनताको विश्वासलाई हामी अगाडि बढ्दैछौँ। परिवर्तनको त्यो अगुवाई गरेर अगाडि बढिरहेको पार्टी र खास गरी हिजो लामो समयदेखि एउटा शान्तिपूर्ण आन्दोलनबाट त्यो पार्टीको नेतृत्व गर्दै